हेलो हेलो गाइज, जोरले नमस्ते। आजको भिडियोमा स्वागत छ। है मा फिलिङ सो स्याड, कस्तो दुःख लागिरहेछ यार। म चाहिँ अहिले बर्घाट जान लागेको, अफिसमा आएको थिएँ, ठ्याक्क सौरभ भाइ रहेछ। सौरभ भाइलाई भेटेर यताउता सामान मिलाएर निस्किएँ म। अब ठ्याक्क 11:11 भएछ, बिस्तारै जाने हो, पुगेला नि 6 बजीसम्म त। सो त्यही हो, क्या दुःख लागिरहेको छ यार, यस्तै हुन्छ सधैँ। फेरि 10-15 दिन जति बस्छु होला, अब आयो भने 10-15 दिनमा चाहिँ आउँछु, आएन भने पछि होइन त गाइजहरू। अहिले चाहिँ अलिक पछाडि बाँधेको के अरे ब्यागहरू। ए सब मिलाएर जानु पऱ्यो नि, कस्तो ड्याङ्की ड्याङ ठोकिन्छ कि फेरि यार। म्याग छ नि त, मेन त त्यही हो क्या समस्या। ल जर्नी सुरु भइसक्यो है। अब 7 या 8 घन्टा चाहिँ राइड गर्नुपर्छ आज। है यार कस्तो भइरहेछ किन है, यत्रो बसियो होइन, छोडेर जानु पर्दछ है, दुःख लागिरहेछ। के के काम थियो यहाँ, भइन्जरी केही गरेन। अब यहाँ हिँडेपछि बल्ल याद आइरहेछ। ओए दुःख लागिरहेछ हौ गाइजहरू। त्यस्तो चाहिँ कति भने मैले फेरि, के हो र यहाँ, के भएको र, केस के हो यहाँ? यता पछाडि फेरि झोला खस्ला के। टक्कै त्यही हो, आज हाम्रो काठमाडौँदेखि बर्दघाटसम्मको राइड हो यो। अब फेरि काम पऱ्यो भने आइन्छ फेरि होइन त। ए यहाँबाट लाग्थ्यो होला यार, झोला झोला पठाइदिनु हुन्थ्यो होइन त। के ट्याँ गरेर तलबाट गयो भने चाहिँ सिधै गइन्छ होइन, यतातिरबाट गयो भने चाहिँ लेफ्ट लाग्नु पाइन्छ क्या। सो त्यही भएर यताबाट आउनुपर्छ है गाइजहरू। आऊ यहीँ बस्नेलाई थाहा हुन्छ, स्कुटी पनि लास्टै भएछ, अनि टक्क गएर सर्भिसिङ हान्नुपर्छ। यहाँतिरको केटा, यहाँतिरको मेरो होस्टेलको भाइहरू, अफिसको भाइहरू, एउटा दाइहरू साह्रै मिस भइरहेछ। अब यस्तै हो, फेरि अब भने जस्तो भयो भने फेरि भेट हुन्छ, केही छैन होइन। सही त ल कलङ्की। अब बल्ल अफिसियल्ली राइड सुरु भइसक्यो। राइड रे यस्तो स्कुटरमा राइड थुक्का, ल्यान्ड क्रुजर छ है यहाँ त, ठिकै छ। ल्यान्ड क्रुजर 11:30 हुन लाग्यो, एक कल पनि हान्न छ। सामानै सामान भएछ। उफ कति जाम हो। उफ, सब सामान उठाएर आएको हो के रे यार, के के राखेँ के के राखेन होसै छैन। के भन्छ अब उहाँ त चेक गरेको केही थिएन सामान, बिस्तारा सिस्तारामा केही राखेको थिएन, तलको निकाल्यो ज्याकेट।
अरूभन्दा नि यो एक्सन 5 को केही सामान छुट्यो भने टेन्सन के, त्यही हो, अरू त केही समस्या थिएन। 11:30 भएछ, बिस्तारै जाने हो यार, कति दौडाउने है सामान खस्यो भने। पेट्रोल फुल हालेछ, फेरि चितवनसम्म हुन्छ कि 1000 रुपियाँका गएको थिएँ यार, पेट्रोल बढेर यार। पहिला पहिला 600-700मा फुल भयो जस्तो लाग्थ्यो, अहिले 1000को हाल्नुपर्छ यार फुल गराउनलाई। कति जाम हो यार। 10 मिनट भइसक्यो यार यसरी हिँडेको। गुजु गुजु गो गो भेस्पा। खुट्टा नभेटेर। छ्या। ट्राफिक बसेर रहेछन् र ओ जाम भएर रहेछ र के। ए गाह्रो छ, सामान लास्टै धेरै छ। स्टिक सिस्टिक कता राखेको छ थाहै छैन। ओए आर्मी सरहरू जङ्गल हिँडे जस्तो छ, सर्भाइभल हो कि के भन्छ, सब सामान बोकेर हिँड्नेछन्। आउने जाने बाटो चाहिँ हो है गाइजहरू। साला दुई पाङ्ग्रे त पाउँदैन, चार पाङ्ग्रे चाहिन्छ, नत्र त्यहाँबाट स्याट्ट जानुहुन्थ्यो है। उइ चस्मा कहाँ छ मेरो? बिस्तारै जाने हो, त्यही भएर छिटो हिँडेको। आहो हन्टर, के गर्ने पैसा छैन, त्यस्तै बाइकमा हिँड्नुहुन्थ्यो। सुरुङ जाने बाटो। खाली रहेछ यता त। थानकोट है गाइज, थानकोट। के हो र मासला हावाले हाने त छातीमा त यार। अहिले कस्तो छस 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 हानिरहेछ। अघि नै कस्तो जान्थ्यो, यहाँ त खाली रहेछ। 60 50 60को स्पिडमा त हिँड्नुपर्छ यार, नत्र त भोलि पुगिन्छ। उफ, कस्तो चिसो हावा हो। झोला अगाडि राख्नुपर्छ क्या हो, हल्का ठाउँ पनि छ यहाँ। बोर्डर पास हुन लाग्यो गाइजहरू। काठमाडौँको बोर्डर पास भयो है त। यहाँबाट यता लागेपछि पुरै गाउँै छिरे जस्तो हुन्छ। है हेर कुहिरो लाग्यो, चन्द्रगिरी हो क्या त्यो त। गाइजहरू हो यतातिर आएर नाइट आउट गर्ने मन चाहिँ थियो, फेरि फेरि हेरौँला होइन। कस्तो सुरुङ मार्गबाट जान दिनुपर्ने के। ओ कस्तो दामी दामी घरहरू छ हौ। ओहो आपी के यस्तो यस्तो यस्तोले झुक्याउँछ नि। ए स्टार्ट बन्द गरेर गइदिउँ होला। ओए लास्टै भएको छ त यार, स्टार्टै बन्द हानिदिएको के। यस्तै यस्तै बेला फर्किन्छु। अस्ति नै पनि यस्तै बेला फर्केको थिएँ कि म यो भूत बङ्गला। C C C C C C. पहिला पहिला क्या दुःख थियो नि, के अरे यता बाटो के अहिले बनाएर दामी भयो। सुरुङ मार्ग बन्दै थियो त, यता किन बनाएको होला, पैसा खर्च मात्रै। तर छातीमा चिसो चाहिँ लाग्यो यार। अनि पुरै पसिनै पसिना भएको थियो कि म, त्यसले भिजेको कि यो पुरै, त्यही भएर हो कि चिसो भएको। ए म एक्सिलेटर दिएको मैले, फेरि स्टार्टै बन्द छ त। ओ यो भ्यू हेर्दै नाइट आउटिङ गर्ने चाहिँ भनेको थिएँ मैले यता यता, त्यस्तै हो। तर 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 भिडियो गर्दैछ पक्का म्यान। त्यही हो, कस्तो हो यार। ओइ स्टार्ट गर्नै पर्ने भयो। पुरै सिट भयो नि मेरो। I I हो यस्तो भयो भने चाहिँ यो झोला खस्नु बेर छैन। चन्द्रगिरी नगरपालिका बलम्बु। है बाङ्गो भएछ क्या, अहिले हेर्नु पर्ला, फोन नि गरेको छैन। आइ रे पुरै कोरियन फिल्मको सिन जस्तो छ यहाँ त। यस्तै यस्तै सुटिङहरू हुन्छ नि। युपीको गाडी यस्तो गाडी नै आउँछ यार युपीदेखि। एक्सट्रिमको बोर्ड जताततै छ। कम्ता पो ढाड दुख्यो यार, यति हिँडेन ढाड दुखेर मर्न लागिसक्यो यार। ठ्याक्क के हो यार यस्तो यार, गाह्रो पऱ्यो त मलाई त। ढाड दुख्यो गाइजहरू। ओए हो यस्तो यस्तो कहिले बनाउने सर भनेको यताको धेरै यता हाइट छ हौ, टाइटै छ के अरे, यताको धेरै कसिया क्या। ए ढाड दुख्यो यार, रोक्न नि मन लागेन। झोलाको भारी परेर त होइन। म काठमाडौँ आएको पनि 4 महिना 5 महिना हुन लाग्यो। अझै पनि बाटो बनाएको रहेनछ भने त।
यस्तो गाली गर्छु। यहाँ चाहिँ अलिअलि गराएछ है, एक साइड भए पनि, त्यतातिर त गराएकै छैन। सही गाली दिन्छु। अबि कस्तो हाँस्दै हिँडेको यार। ए उता उता लास्टै छ क्या बाटो यार। यता यता त पहिले बरु आधा आधा उधी पहिले बनिसकेको थियो, एक महिना पहिला पनि। अब हेरौँ न कस्तो बनेछ। है हाइ हाइ हाइ, कस्तो धुलो ड्याङ ड्याङ खनेर टिप्परहरू लाइन लायो। कस्तो म्यासाला रहेछ, हरन मारेर पागल गराइदियो म्या। कुरो हरन हाने साला भोसडी के। कम्ती त ढाड दुखेन यार। यस्तोमा परिन्छ के, त्यो गाह्रो हुन्छ। आया कस्तो दुखाएको र यसले। झोला माथि गर्नु पर्यो। आइज यहीँ हाल। तिर्खा लाग्यो अरूभन्दा नि। कृष्ण भिरमा गएर मकै खाएर जानुपर्छ है। बाटो त यस्तो यस्तो। एक महिना पहिला कस्तो थियो त्यस्तै नै छ। हरियो भएको। हरियो जमिन राम्रो धन हरियो हेर्नु।
तनाव भयो यार, एकछिन यहाँ बसेको। हस, कस्तो गर्मी रहेछ के थाहा यार। यो पानी खाएको कि अब ब्याग हान्यो, ब्याग यस्तो छ स्कुटर, आमामा कति धेरै सामान छ। अब टक्क ब्याग हानेर जानु पऱ्यो। यसलाई यस्तरी राखेको थिएँ मैले, यस्तरी होइन, यतापट्टि म्याग छ कि। अब
अब तिरिहाल्छ नि ठाउँमा पुग्यो।
एक वर्ष लाग्ला नि।
लाग्छ लाग्छ, अझ हाम्रो एक वर्ष लाग्छ, एक वर्ष नि बस्नु।
कुन देशहरू
जापान। जापान। मेरो त बोस्निया, के अरे बोस्निया हो।
कहाँ
बोस्निया।
ए बोस्निया।
खाना पर्दैन बाबु, सबै कम्पनीबाट। बढी रुम सुम सबै कहाँ लाग्यो काका?
दुध दुवानी र त्यो पाउडर दुध लिनलाई क्या।
किन?
पाठालाई।
दुध
हिजो भर्खरै बिहाको माउ मरे आज।
के अरे मऱ्यो?
के थाहा?
मान्छे नि मऱ्यो, बाख्रा नि मऱ्यो।
कतिवटा पाथे कान्छ?
दुईटा पाथ्यो।
बोकै बोका हो?
बोका र पाठी।
ए, के भएर मरे माउ? बिरामी भएको थियो र?
भएको थिएन, नानी पायो अनि घाँस खायो, त्यो त भोलिपल्ट पो बिरामी बिरामी जस्तो देखिन थाल्यो। अनि त्यसपछि त ल यो बिरामी भयो भन्यो, घाँस पनि खान छोड्यो। अनि त्यसपछि त 2-3 घन्टापछि त मऱ्यो।
चेपाङको बारी।
झनै माइलाले बिचरा ल कान्छा भोलि तल हाम्रो दिदीहरूको नुहाएको छ जानुपर्छ नि ल बस्ने मान्छे।
के बगेको थियो?
लुगा अन्त
ल बस्नु है। यस्तो अप्ठ्यारो छ क्या म्या।
पानी हालेको थियो अरे, फेरि कहिले चिज लड्दैन। अब यहाँ पानी हालेको थियो अघि।
है ल मकै खाइयो, अब जानु पर्यो। दुईवटा मकै खाएको। केही झिकेको थिएन के अरे झोला है। कस्तो ठुलो ट्रक आएको पछाडि। ल अझै 4 घन्टा लाउँछ यार घर पुग्न। यस्तो डराउनु दिएको बाटो त फेरि उयो के अरे। आया फोन हाल्यो, म त छोड्छु कि फेरि दिमाग खराब छ। यहाँबाट निकालेन, यत्तिकै छ। ल ओए हट धुलो, चस्मा खोल्टीमै छ। हट ताजा ताजा दुईवटा मकै पड्काइदिएको, 100 रुपियाँ लाग्यो। यति भएपछि दाउन्नेसम्म पुगिन्छ। ओए पेट्रोल पनि ए पेट्रोल 2 फुटी घटिसकेछ, झ्याउ हुन्छ के। पछाडि बाँधेको नि त सबै निकाल्नु क्यार्न, फेरि निकाल क्यार बाँध, फेरि तनाव हुन्छ। पुग्न त पुग्दैन पेट्रोलले। आयो काउसतीसम्म पुग्यो भने ए आमा म यही बाटो सम्झेको थिएँ कि रे यस्तो अप्ठ्यारो बाटो लास्टै छ कि यार, के गर्ने, हिँड्नै पर्यो। खै छेट खतम छ यार। अलिकति पेट दुखिरहेको थियो, मान्छेलाई पेट्रोल हालेको क्या। लुज हुँदो रहेछ यो मोबाइल होल्डरले, सब स्क्र्याच पार्दैछ। ए बाटो त खत्तम छ यार, स्वाइँ घुमाउनु हुन्थ्यो, अब के गर्ने। ए त्यो मकैवालाको कसले पुरै इन्टरभ्यू लिएको थियो अरे क्या, ए त्यही भनिरहेको थियो अघि, देख्नुभयो नि भिडियो, त्यो मकै खाएको क्यारेको, ए कति कमाइ हुन्छ, घरमा को को हुनुहुन्छ भनेर इन्टरभ्यू लिएको थियो अरे, त्यही भनिरहेको थिएँ क्या मकैवाली आन्टीको। यतापट्टि साइडको आन्टीको बच्चा हो क्या, बोस्निया गएको अरे, बोस्निया 6 लाख तिरेर त्यही कुरा गरिरहेको थिएँ। एउटा चाहिँ जापान गएको अरे, हात्ते सब विदेशको। राम्रो बाटो त फेरि दामी छ नि। ए यो कस्तो नराम्रो देखिन्छ है म्या, अलिक पछाडि बस्नु पऱ्यो। आहा सर अब मुगलिन पुग्न 45 मिनट लाग्छ।
म्याप हेरेको थिएँ क्या, 45 मिनट, त्यहाँबाट 3 घन्टा, अनि 4 घन्टा हो अझै। आमामा 7 बजीसम्म, 7 बजीतिर पुग्ने भएँ म। अयो यस्तो छ क्या। असल पेट्रोल हाल्नु पऱ्यो भने सही झ्याउ छ क्या, कति मजाले बाँधेछ पछाडिको, फेरि झ्याउ हुन्छ। यति पनि ठाउँ छैन कि फेरि। पहिला त झोला ननिकालिकन आपीमा पेट्रोल हाल्नु मिल्थ्यो। अहिले यस्तै हो बाटो चाहिँ कस्तो छ भने काठमाडौँ आउँदाखेरि मुगलिनबाट काठमाडौँसम्म, मुगलिनबाट चाहिँ काठमाडौँसम्मको बाटो हेर्ने हो भने चाहिँ 50-50 छ क्या। 50% राम्रो बाटो, 50% नराम्रो बाटो, त्यस्तै छ। कहिले हो बनाएर भ्याउने चाहिँ यार, म त 5 महिना भइसक्यो यार। यस्तै हो कि फेरि भाइजर खोल्यो भने पुरै आँखाभरि धुलोहरू जान्छ कि, यस्तो हुन्छ। अनि मेरो यस्तो पेट दुखिरहेछ। ए यसलाई त उहाँ उछिनेको यार मैले, अहिले रोकेँ नि त, दुईचोटि रोकेँ मैले। त्यता लगभग 20 मिनट जति, यता 25 मिनट जति भेटाउन आएछ त्यो पछाडिको ट्र्याक्टर। अब सिधै कालसुतिर पानी खान रोक्नुपर्छ। अब त्यही हो अन्तिम। ओहो सही हो, सही हो। ओए किन रोकेछ यो? छ्या पुल कति सानो पुरै पेल्न खोजेको के रे। आहा ए रोक्यो, नछिर्दो रहेछ। कहाँबाट बन्न लाएर पुल? ए त्यताबाट बन्न लाएर रहेछ। ए काठमाडौँ काठमाडौँ काठमाडौँ। ओए म बस्ने भनेको ठाउँ बल्ल आएछ यार, खालि मिस भयो यार। एकचोटि उता केटाहरूले फोन गरेर बस्नु पऱ्यो, एकचोटि मकै खान बस्नु पऱ्यो। यहाँ चाहिँ सिन राम्रो छ के, त्यही भएर हो। क्या मिठो भ्यू छ यार। यसलाई यस्तो फनक्क घुमाउनु मिल्दैन, नत्र फनक्क घुमाइदिनु हुन्थ्यो। खासमा हो यतैनिर हो कि म बस्ने भनेको चाहिँ, झ्याम्मै त्यहीँ बसिदिइहाल्यो। ऐ क्या मजाको छ यार यहाँ लोकेसन। सही सही हो। तर गर्मी त ओइ ओइ गर्मी छ। यता नि बाटो नराम्रो थियो, यता चाहिँ गराएको रहेछ धन्न। सिन बबाल छ यहाँको। उफु गाइजहरू घुमाइदिएको है एकछिनै म्या अझै भएन, यता मात्रै देखियो कि कस्तो हल्लिने रहेछ। अलि यतातिर घुमाउनु पऱ्यो, खोला नि देखिन्छ। उफु सही हो। हे बाङ्गो त भएन। आहा अलि देखेन कि, अलि यो हाइटबाट देखिन्छ। ओए होए देख रहे हो गाइज। यहाँ तल खोला छ के, देखिएन। ओहो झर्ना वाटरफल, पानी पर्छ क्या हो।
आम्बो बढिया। वा बारी के हो, होटेल हो? टक्क हो यहाँ बस्छु चाहिँ भनेको थिएँ म। भइगयो अब के गर्ने त होइन। ओहो खोला कुनै दिन आइयो भने अब ए यहीँ बसेर। ए यहाँ झोलुङ्गे पुल पनि छ के सही हो। यहाँ चाहिँ रमाइलो छ ठाउँ, तर माथि छङ्गै छ है। बल्ल चिसो भइरहेको छ मलाई, अघि नै यस्तो गर्मी भएको थियो। कहाँ पुग्यो कुन्नि, नराम्रो बाटो आयो कि क्या। ओइ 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 धेरै अग्लो भयो क्या गोप्रो, त्यही भएर ठिङ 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 हल्लिरहेको बाटो यस्तै छ है गाइजहरू। यस्तै हो है। त्यो पुल बनेर भ्याएपछि पिच हान्ने भनेर होला नगरेको। अब अनि पहिल्यै पुल बनाउनु पर्छ नि होइन, भत्काएर सुरु गरेर हुन्छ। पिच त नभत्काइदिए हुन्थ्यो नि, कम गाह्रो हुन्छ यार लङ टुर गर्दा। एन्ड ड्रमवाला रहेछ मेरो डिस्कवाला, तर ठिकै छ। पेट्रोलै धेरै खान्छ है मेरोले त, खै अरूकोले खान्छ कि खान्न, मेरोले त औडा पेट्रोल खान्छ यार। हेर धुलो उडाएको। ल गाइज यस्तो राम्रो बाटो नि छ है, के हो अँधेरै देख्छु त म त यार। यस्तो राम्रो बाटो नि छ है फेरि। को हामी कता कुरिन्टारतिर आउनु लाग्यो र यस्तै लाग्यो यार। ओहो अहिलेसम्मको हाई स्पिड गाइजहरू 60 जम्मा। अहिले नारायणघाटबाट उता लागेपछि जान्छ क्या 80 80। उठ म्याका बाङ्गो भयो त यार। ओहो हो, अब आइरहेछ मजा चलाउन। 60 60को स्पिड हिँड्न पाइयो, मजा आइरहेछ। पिच त राम्रो छैन यो, के भन्छ यार यो कुरिन्टार आउनु लाग्छ क्या अब। ओइ होइ होइ पुरिन्टारे अच्छा जस यतातिर चाहिँ खानाहरू मिठो मिठो पाउँछ क्या। के हो यहाँ मुस्ताङ प्याराडाइज, यहाँको स्टाफ चेन्ज भएछ क्या आजकल, मलाई त्यस्तै लाग्यो कि के हो र। म अस्ति नै बस्दाखेरि अर्कै मान्छे थियो क्या, अनि मिठो नि थिएन, अनि घिउ माग्यो घिउ पनि दिन्न यार, भात पनि यति यति दिन्छ। कस्तो साइको एउटा केटा थियो क्या। त्यतातिर चाहिँ ओए पहिरो खसेछ क्या यहाँ त हैछ के के हो र यस्तो छ त। ओए त्यतातिर चाहिँ मिठो पाउँछ जस्तो लाग्छ मलाई खानाहरू सबै ठाउँमा, नट एउटा ठाउँमा, सबै ठाउँमा। ल कामकाज गरेर टक्क बसेछन्। ल मुगलिन चाहिँ पुग्यो जस्तो लाग्यो। उफ बानेश्वर बहुमुखी क्याम्पस गरे के हो र यता कुनै एनजिओ सेनजिओको आएर रहेछन् क्या हो त्यो। ए जय मनोकामना। ए उस्तो चलिरहेछ त यार, के अरे केबल कार कति ए 3 बजे रहेछ बल्ल, त्यही भएर होला। ल ठिक छ, अब 10 मिनटमा मुगलिन पुगिन्छ, 10 मिनट होइन 5 मिनटमा पुगिन्छ। बाटो अब यति हो, त्यहाँबाट मुगलिनबाट उता त राम्रो छ। सो त्यही हो, तपाईँहरू हिँड्नुभयो भने चाहिँ यसो सोचेर आउनु होला। त्यही हो मुगलिनबाट ओए क्या माथि उडाइदिएको। मुगलिनबाट काठमाडौँसम्मको बाटो चाहिँ 50-50 छ है, आधा बिग्रेको आधा राम्रो। जस अब यस्तो एरियामा राइड गर्न त मजा आउँछ क्या, किनकि साइडमा नदी वरपर हरियाली, चिसो हावा खाँदै राइड गर्न त मजा आउँछ। बाइक हुनेहरूलाई त बवाल। म उल्टो बाटो आएँ। कम त पसिना त आएको छैन मलाई। आज हिजो म हस्पिटल गएर टन्नै चेकअप गराएको थिएँ। अब आज गएर बेलुकाबाट दबाई खान छ टन्नै। त्यही हो गाइजहरू, एक महिनाको दबाई खानुपर्छ। गाह्रो पऱ्यो त। ओए होए होए, ल मुगलिन बजार नि आइयो टक्क। नारायणघाट 36 किलोमिटर है त। मुगलिन बजार लड्की हजार। आमा यो मुगलिन बजार यार खासमा यो 15 वर्ष पहिला नि यस्तै थियो होला, अहिले नि यस्तै छ क्या। किनकि यहाँ बढाउने ठाउँै छैन नि त, जग्गै छैन कि, उता खोला अनि यता पहाड, कसरी बढ्छ? अनि बाटो यति। ओ यो कोही आउँछु म पोखरा त्यतातिर। अनि हाम्रो दाल भात पावर 24 आवरमा जानुपर्छ एक दिन। ल साथीहरू है त, अब चिल्लो बाटो सरर जानुपर्छ। त्यही हो, बिच बिचमा ब्रेक गर्छ, घटक घटक घटक। कति खिच्ने होइन मुगलिनको बाटो। त्यही हो, बल्ल हावा खेल्न खान पाइयो त। पानी पर्ने हावा चलेको क्या हो। कति जोडसँग हावा चलेको, आमामामा। टट यी यस्तो गरेर हो क्या, जान पाइन्छ कि नै यतैबाट हो। उहु, त्यो त पारी त के रहेछ। ओए सही हो, सही हो, सही हो, सही हो। एङ्गल चेन्ज गर्नुहुन्थ्यो, अब रोकेर गर्नुपर्छ फेरि। काली खोला रे आम। उए बाटो गएछ है सबै, अब टाइमै छैन यार, यताउता भुल्यो भने घरै पुग्न सकिन्न क्या। यो घुम्छु त भनेर निस्किन पर्छ, नत्र हुँदैन। आय हाय हाय, सही हो। चिसो हावा खाँदै यति यति गर्दै गर्दै मुग्लिने कट्यो गाइस। यहाँ पहिरो खसेको रहेछ, पहिरो खसेको रहेछ हौ। ए नाम्ची खोला पुल, नाम्ची ओए वाटरफल। राइट। उई ज्याममा ब्रेक हान्थ्यो, कस्तरी हालिदिएको। ए कस्तो साइको रहेछ बस। जान दिनुपर्छ नि यस्तो घुमाउने त। डाइरेक्ट आएको छिटो आउँछ नि होइन। पहिला यस्तो जानेलाई छोडिदिएर अनि बल्ल यस्तो घुमाउने हो के। ल यहाँ हालेछ खाते जस्तो। ओए हो, अब बल्ल हो क्या अब स्पिड टक्क 65 70 हान्ने। अब पेट्रोल खान्छ मस्तै। अस्ति अघि नै त म फुल रेस नदिकन आएको छु के, त्यही भएर यति छ के रे म्या घर पुग्छ कि पुग्दैन यार। अब एक खुट्टी घट्छ होला, अघि नै हो यति भएको त। तर यस्तो हो, यस्तै हुनु पऱ्यो कि बाटो सबैतिर। आम्मा कारै बिग्रेछ यार यहाँ, यस्तो राम्रो ठाउँमा आएर बिग्रेछ त कार। ओहो सही हो, स्कुटरमा पनि मान्छेहरू धेरै नै हिँड्छ। आमा के यस्तो, यतिमा त 70 त जानु पऱ्यो होइन, 74 गइन्छ। ओइ हो यस्तै हुन्छ क्या, दुगुरो नै हुन्न। ओए जलबिरे झर्ना, ए क्या ठुलो भएछ होला है अहिले। ओए अबिसमा उता हेर्ने चक्करमा यहीँबाट देखियो पानी, उहाँ त उडाइदिन्छ होला हावाले। सही हो, उकालो गएको त्यहाँ मस्त घुमेर आएको। यस्तै बेलामा गएको थिएँ क्या हो, बन्द हुने बेलामा गएको थियौँ कि, ट्याक्क टिकट हामी लास्टै थियौँ कि त्यति बेला हामीले लास्ट काटेर गएको थियौँ कि। क्या दामी बन्छ यार हरियो, कहीँ कतै केही देखेको छैन। हरियो वन रुका मिता, मिता नै रहेछ सानो। ए धेरै पहाड पहाडबाट पानी झरिरहेछ र आमा सायो घुम्ने त बर्खामै हो कि कुरी।
तर के गर्ने, पानीले भ्याउँछ, पहाडमा पहिरो जान्छ, तराईमा डुबानमा पर्छ। यस्तै भएको भए अघि नै उता नि बाटो अहिलेसम्म म घर पुग्थेँ होला यार। सुरुरुरुरुरु खोला पनि दामी, पानी रसाइरहेको सबै। यस्तो टडकहरूलाई म फाइदा छ क्या, टक्क रोक्यो धोयो टडक अनि नुहाइधुवाइ गर्छन् मान्छेहरूले, सही छ। टडकमा हिँड्नेहरूको पनि जिन्दगी हरिप छ। आय हाय हाय, दरैको सिजन रहेछ क्या हो, बाटोभरि राखेछ नि त। उता पनि कतिदेखि यहाँ त मस्त राखेर मस्त सुतेछन् यार। त्यहाँ एउटाले यस्तोरी हात दिइरहेको थियो क्या। उता उता नि हुन्छ, के भन्छ त्यो आरुङ खोलाको जङ्गलमा के के बेच्छन् त्यहाँ, त्यो काफल हो क्या त्यहाँ त। यस्तो बाटो त कम मजा आउँछ कुदाउन। ओइ उइ ओ पानीको धनी हेर, दरै खान आऊ भन्दै लाग्यो। र पानीको धनी चट्ट काठमा सफा हुन्छ यार, मिनरल वाटर जस्तो। ओहो झोलुङ्गे पुल, साला धोतीहरू झरेछ। ओए ओए कति धेरै हो दरै त, आमा। त्यहाँ टोइलेट पनि गराइदिएको रहेछ। ओए सही हो। यतातिर त बाटो बन्दै भएछ, नत्र पहिला त्यतैबाट जानु पर्थ्यो। ओ घर सर बनेछ, यस्तो ठाउँमा बस्न पाए त मजै हुन्थ्यो। अफिस बनेछ क्या, क्या फोर्समा निस्केको क्या पानी। अया ढाडै दुख्यो यार। दुईवटा खोला मिसिने ठाउँमा आइयो, छुट्टै छुट्टै कलरको खोला। भाइजर खोल्यो कि आँखामा धुलो मात्रै पस्छ, सधैँ चस्मा लगाउने भएर हो नि त। 36 किलोमिटर एउटै टाढा हुँदो रहेछ। 40 लेखे, उयो कारले 80 हाने। सेट। होइन, यिनीहरूको नम्बर प्लेट कस्तो छ, बिआर। यस्तो बिआर सिआरबाट आएर काँडा हाले यस्तो ठोक्किन्छ यिनीहरू सालाहरू। आइ हाय हाय। ल गाइजहरू, 4 बज्न लाग्यो, 4 बज्छ नारायणघाट पुग्दा, त्यहाँबाट 2 घन्टा। मलाई दुग्राउनु मन छैन। 6 बज्ने भयो यार घर पुग्दाखेरि। कस्तो दाँत दुखेको। निम्स दाइको घर यतै हो, यो रामनगर हो कि रे। ओए कस्तो तर्साइदिएको यार। रामनगर निम्स दाइको घर चाहिँ कता आइछ? ओ यहाँ त क्यामेरा राखेछ। म्याग्दीबाट यहाँ बसाइ सरेको रामनगर। यो भित्रतिर होला नि, त्यो हाइवे भइहाल्यो कि रे, पृथ्वी हाइवे हो जस्तो लाउँछ। अब हामी महेन्द्र हाइवेमा जाने हो। अस्ति नै मैले यहाँ पेट्रोल हालेको थिएँ, अहिले त छ के रे, घर पुगिन्छ कि भन्ने आशा। तर भोक चाहिँ लाग्यो। देवघाट जाने बाटो। ए यहाँबाट भित्र देवघाट। ए ल नारायणघाट नि पुग्यो, 4 बजे यार। ल मा यो युपीको गाडी फेरि यहीँ यो सँगै भेट भयो फेरि। ओए घर त लामो लामो एक बित्ताको छ त। ए म्याकुरी। ए ल यार नारायणघाट चोक, यसलाई नि पुलचोक भन्छ। बाफ्रे। ए सही हो। ल पुलचोक कहीँ कसको नम्बर हो यति? ट्राफिक लाइट छ र छैन? कस्तो झुक्किएको यार म त। ए उही काठमाडौँमा जस्तो मानिरहेको, ठ्याक्कै 4 बजे आइएछ। आमामामामा भैरवा 115 किलोमिटर भनेपछि 100 किलोमिटर कुद्ने हो हामी अब। उही नारायणी त ल घटे रहेछ, नत्र पहिला त ऊ त्यो पनि पुर्थ्यो। यता के गरे यार ढाक्दिएको। ओए उफ, त्यो स्ट्रोमर हो कि के हो, क्रुज त्यत्तिकै छ, कस्तो हेर्नै नसकिने उस भएको यार। ओए क्या भएछ यार। हैट नारायणी त एउटा ठुलो छ नि फेरि। ए त्यो क्रुज त के हो बिग्रेर बसे जस्तो छ। अब मेबी धुलो उड्दैन कि, किनकि सब बाटो राम्रो भइसकेछ अन्त। ला घटेछ, यति 3 खुट्टीले पुग्छ कि नै होला। ए मन होटेल, नाइस सर्ट। पुरै घाँस उम्रिसकेछ नि त यता त। छोपेकी गफ लडाएछ। सही हो बाटो अब यस्तै है, मक्कन कम तडपायो यत्तिको हुनलाई, 8 वर्ष तडपायो। अनि यो चाहिँ कहिले हो सुरु हुने यार? यो कागज कारखाना हो क्या यो, यत्रो ठुलो यार। ए म्या गौडाकोट गाइज है, यहाँ मसँग बस्नेहरू 3जना भाइहरू थियो कि यहाँ गौडाकोटको, काठमाडौँमा, ललितपुरमा। आँखामा प्वाक्क घाम परेर कस्तो भएछ। अब त्यो चस्मा यार मैले छोडेँ कि झोलामा हालेँ थाहै छैन। अनि एयरपोर्ट रे मा इयरबड होला नि, इयरबड, कोलगेटहरू, ए ब्रस तिनीहरू हाले कि नै थाहै छैन यार। कहिले घर पुगौँ र चेक गरौँ भइरहेछ। बाटो त यस्तै छ के अरे बबाल स्टेट होइन, तर यसमा के समस्या हुन्छ भने कसैले बाटो काट्न लाग्यो भने तनाव हुन्छ क्या, किनकि हाई स्पिडमा भइन्छ नि त। ओ यस्तो रातो माटो ल्याएर हालिरहेछ। त्यसो 8 वर्षमा भयो यत्तिको। 8। ए घामले त मेरो आँखै कस्तो गराइदियो। स्यारा आ रा सा रा रा। यता हो नि त यो मकै त, यहाँ यो ठाउँ फेमस हो नि मकैलाई त। यस्तो गर्मी छ। वाटर रोड कहाँ पानी यता भएको रहेछ सबै। आया कस्तो आएको। बल्ल हेरियो मजाले। आमा के हो र यस्तो बाटो त, घरभन्दा सफा छ त। आमामामा सिल्लो छ त बाटो त, हैट साह्रो मार्यो त बाटोले त। आमामामा के यस्तो मार्यो मार्यो। खोला नाला पारा हेर न त्यहाँ। ए हेर्नै सकिएन यार, घाम घाम हेर्न सकिएन गाइजहरू। सरी गाइज, ल सरी। हरिभरि माटो हालिदिएर बाहिर बाहिर हालेछ। आँखै खायो यार घामले, यस्तो गर्मी छ यार यहाँ। तट झ्याउ लाग्यो झ्याउ लाग्यो यार, मासलाई यस्तो हिँडेछ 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 हिँडेछ, झ्याउ लाग्यो। Wait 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 wait, thank you so much. मेरो आँखा झर्न लाग्यो घामले यार, के साह्रो, कता रोक्ने हो? प्रगति नगर। ए सिजी आयो, रजर रजर आयो, सिजी धाम आयो। ल अन्त यस्तो चलाउँदा चलाउँदा पागल हुन लागिसक्यो। एक त आँखामा घाम पऱ्यो टक्कै, चस्मा त थियो यार, कहाँ राखेछु राखेछु। ल ए सिजी आजकल त कस्तो थोत्रो लाउँछ यार, मान्छे आउन्न आजकल त, छैन मान्छे नि यस्तो यार। एक महिना पहिला अर्कै थियो, पुरै चेन्ज भएछ अहिले त। यो युपीको गाडी फेरि यहाँ आएछ यार, मलाई उछिन्न। कहाँ रोक्ने हो यार, भोक पनि लाग्यो यार। एकछिन स्कुटरलाई पनि रेस्ट दिनु पऱ्यो, यस्तो गर्मी छ यार। हट, कहाँको मान्छे कहाँ आइपुगेँ म। घाँसहरू ढिस्का ढिस्का उम्रियो त। क्या रोड बना दिया, यस्तो खाली खाली। यस्तै हो, के भन्नु छ र यार। उ यहाँबाट टाइगर टप जान्छ, डन्डा डन्डा, इङ्ग्लिसमा लेख्दा त डाँडा, इङ्ग्लिसको पढ्दा त डाँडा डन्डा, के पढ्ने हो? के अरे म अगाडि एक्सिडेन्ट भएको हो नि त, ठ्याक्कै यहाँको हस्पिटलमा आएको हो कि उसो गर्नु। ए यही पन्जा यहाँ यस्तो च्यात्ते अझै। सही भन्दै रहेछ, अझै पेन्ट लाउँदो रहेछ। कस्तो थुक्यो यार। ओइ यो पुल माथि बनेर यत्रो माथि गराउनु पर्यो, यति माथि गराउँदा बहुत खर्च आयो। हो यही हो कि यहाँ तिमी यहाँ एउटा प्रतीक्षालय थियो, बाटो उबड खाबड थियो, झ्याम्लाङ्गे म्याच। गफ हान्दै हिँडेको त स्टोरेज फुल भएछ, 49 GB को स्टोरेज फुल भएछ। अरू पनि थियो होला सायद उता। अनि एउटा ब्याट्री पनि सकिने लागेको छ, दुईवटा ब्याट्री सकिने लाग्यो, अझ एउटा ब्याट्री फुल त छ। सो धेरै लामो हुन्छ भिडियो, अब धेरै खिच्दैन, यस्तै हो। बाटो एकदम राम्रो छ है। हे बालेन सरकारले गरे।
केपी ओलीले 8 वर्षमा पुरा गर्न नसकेको बाटो 4 महिनामा पुरा गर्थ्यो हो क्या टाइटल यो बाटो राखेर। ए के हो मान्छेहरू त थुपुक्क बसेछ त, जङ्गल कब्जा हान्न लाग्यो क्या धोतीहरूले। ए बाटो त आमामामा के साह्रो हो भनेको होला बाटो। आया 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 पुरै घाँस उम्रेछ यहाँ, कम दुःख पाइएको यहाँ यो ओह्रालोमा पिच नहुँदाखेरि। आमामामा अहिले त घाँस उम्रिसकेछ यार। हुन त ठुलै घाँस हालेको डाइरेक्ट। ओए माकुरी कस्तो राम्रो भ्यू देखिएछ हो। अझ युटर्न लिन पाइँदैन गरे। Wait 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 नगरे क्या चोर मारा, चोर मारेको अरे क्या यहाँ एउटा एमएलए 9-10 वटा चोर मारेको अरे क्या, त्यही भएर चोर मारे। ओए सही हो, बढिया। अब हेर म्याचलाई यताबाट ओभरटेक गर्छु भनेको त झन् कस्तो न यता न उता हिँड्छु, के भइरहेछ यहाँ? ट्रान्समिटर उठाएको नि। अब यो वान वेमा यसरी हिँड्दा त यताबाटै ओभरटेक गर्नु पाइन्छ है त। बाटो चिल्लो हेर न, यो घरहरू पुरा बाटो मुनि मुनि परेको के, पुरानो घरहरू। बर्खामा त सबै पानी त्यता जाने होला, अन्त नाली छ नि बिचमा। आहा क्या फिल आ रहा है यार चलाने को हो यो यार, हिन्दी बोल्न आउँछ यार मासलाई। त्यस्तै भयो कि मामलै त्यस्तै भयो। सही हो। यहाँबाट तलतिर पनि जान मिल्छ, ठ्याक्कै त्यहाँबाट आरुङ खोला निस्किन्छ क्या। हामी गएको एकचोटि यता बाढीले सबै बाटो बगाइदिएको थियो, अनि यहाँबाट तल झरेर आरुङ खोला निक्लेको के। क्या सिन है, क्या दामी छ ल। आमा। साथीहरू आरुङ खोला पुगियो। मैले भन्दै नि अघि यहाँ निस्किन्थ्यो के त्यो। ल साथीहरू आजको भिडियो यति नै है भन्ने हो र गाइज। युरोपको जस्तै बाटो देखिएको छैन त, सेम युरोपको जस्तै हुन्छ यार। आम जङ्गल जङ्गल दामी, मजै आयो। पहिला हिँड्दा जति पनि नराम्रो भन्यो यो बाटोमा, अहिले त्यति राम्रो भन्दै हिँड्ने छ है त। थोडा झ्याउ लाग्यो यार, यस्तै बाटो हिँडेछ हिँड्यो। सिधा अब दुम्की बास आयो, अब धेरै छैन, 5 बजीसम्म पुग्छु, ए 6 बजे पुग्छु बरघाट। झ्याउ त लागेको होइन, तर यो टक्कै आँखामा घाम परेछ के, त्यही भएर झ्याउ लाग्यो। ल है त काठमाडौँ टु बर्दघाट मेरो राइड भिडियो सकिनेवाला छ। के को घाम भइरह, धपाधप घाम भइरहेछ यहाँ यार। कता हो नाली खन्दाखेरि पुरैमा खोला जस्तै खनेको थियो, अहिले सम्म भयो। ल है गाइजहरू दुम्की बास पनि पुगे। यता चाहिँ भइरहेको रहेछ होइन, कहाँ बसेको त्यो कुकुर, काम हुँदै रहेछ। ठिक छ ठिक छ, कोही बात नहीं। ओहो यहाँ रहेछ नै कति धेरै। खै सही हो।
मा कस्तो डराउनु दिएको यार। ल है साथीहरू, दाउन्नेको उकालो चढिन लाग्यो र यहाँ टिप्परै टिप्पर छ। टक्कै यहाँ अब आरसिसी ढलानहरू सुरु हुँदैछ है। हो यहाँ चाहिँ रोकौँ है एक लट। यहाँ ब्याट्री चेन्ज हान्नु पऱ्यो। कस्तो गरेको लिपुलेक राजधानी रे। ओए यस्तो पो छ त यार। तर सब पिच भइसकेछ। दाउन्नेको बाटो नराम्रो छ भनेर चाहिँ अड्किन परेन है गाइज अबदेखि। ओए होए होए यस्तो दामी छ हेर न यहाँ। यहाँ कस्तो थियो कस्तो भइसकेछ आम्पो है दामी। ल चिसो नि भयो। अब बर्घाट पुगेर तातो हुने हो फेरि, घमौरा आउन बेर छैन। भदौ त अझै छ नि यार, सिँगै छ नि भदौ त, भदौरे झरी भन्छ त। ओए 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 जाउँ होला जाउँ होला, आएको छैन। मा पेट्रोल 1000 रुपियाँको पेट्रोलले पुग्यो गाइज यार। अझै दुई खुट्टी छ, दुई खुट्टी भनेको सायद 2 लिटर होला, अझै 2 लिटर बाँकी छ। 5.5 भनेको 3 4 लिटर भ्याइयो भनौँ, 2 लिटर 6 लिटर 4 लिटरले आयो यार। माइलेज त कडा दियो क्या हो। अझै दुई खुट्टी छ त यार। ओए ओए अरे माइलेज दियो। अब उतै उतै पर हो, त्यहीँ परसम्म हो जाने म। माइलेज यार, माइलेज त कडा दियो त, कति हिसाब गर्नु पर्ला अहिले गएर। ए हिसाब गरेर भिडियो बनाएछु भने। ए मा सिधै अगाडि है गाइजहरू बर्घाट। एक महिनापछि आएको यार म, एक महिनाभन्दा पनि धेरै भयो यार। लगभग म 35 दिनपछि आएको हो कि। आमा ए पेन्टिङ सेन्टिङ हानेछ त। अनि यो पेन्टिङ त चाहिन्छ क्या यार, दिउँसोलाई त परेन, राति राइड गर्दाखेरि यो पेन्टले म्यान सही फाइदा गर्छ नि त। किनकि हामी यही पेन्टलाई हेरेर हिँड्न सकिन्छ कि, बाटो देखेन भने पनि टाढा टाढासम्मको भ्याउँदैन नि त, यति नजिकको त देखिन्छ, यही हेर्दै हिँड्न मजा हुन्छ। त्यही भएर पेन्टिङ हान्नुपर्छ। सो है गाइजहरू, यस मोड पुरै घाँस पलाएछ। आहा पछि घर सर बन्छ होला, यहाँ तिमी बनाउनु पर्ने के सरकारी अफिस टक्क लाएर होइन, दामी हुन्थ्यो। आया सो गाइज बर्घाट आयो, कस्तो कस्तो लाग्यो यार मलाई त, किनकि 35-36 दिनपछि आइरहेको छु नि त। सो त्यही भएर। सो गाइज है घर पुग्यो। आजको भिडियो यति नै। मेरो काठमाडौँदेखि बर्घाटसम्मको भिडियो यहीँ टुङ्ग्याउँछु। हस् त धन्यवाद, बाई बाई, टाटा। अह गाइज अरू यताउता म गराउँदै गर्छु। सो बाई। त यी आमा के हो यस्तो, ओए हिरो भएछ त बर्घाटको बाटो त। आमामामामा ल सकुसो लाग्यो, त्यही हो ठुलो कुरा। सही हो। यता फेरि सुरु गरेछ नि त यता। सो ल बाई बाई गाइज है, यहीँसम्म त ल बाई।